सो गाइस, आज छिटो उठ्छु भनेको अलिकति ढिलो भयो है। म चाहिँ भर्खर उठेको र नानी छ यता र यहाँतिर छ नानी सुत्ने ठाउँ र म यहाँ सुत्छु। आज अलिक ढिलो भयो र यसलाई म चट्ट मिलाउँछु अब फटक्से। सो फाइनली मेरो र नानीको चाहिँ रुम तयार भइसक्यो, मिलाइसक्यो र नानी छ यता। नानीलाई यसो देखाइदिउँ, हाई गर्दै हुनुहुन्छ। र मेरो नेक्स्ट काम के छ, म त्यो नेक्स्ट कामतिर लाग्छु है त। र मेरो नेक्स्ट काम रहेको छ भाँडा माझ्ने। के गर्नु साथीहरू, गाह्रो छ नि होइन, भाँडा त माझ्नै पर्यो। त्यसपछि मैले कुकरलाई स्वाइ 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 माझ्नेतिर लागेँ। त्यसका बाजे फाइनली भाँडा पनि माझियो। अनि म चाहिँ चाबी या बोकेर तरकारी लिन जान्छु बाहिर भनेर के निस्किन लाग्थ्यो, नानी पनि म पनि जान्छु भनेर आउँछ। बा लौ त लौ भनेर चाहिँ बाबा छोरी टक्क लाएर तरकारी किन्नलाई बजार हिँड्न लागेको अवस्था। आफ्नो सम्पत्ति भएपछि अलिकति माया लाग्छ, त्यही भएर चाहिँ अलिकति टल्काउनु त पर्यो, पुसपास कार्यक्रम। नानी फेरि तपाईँ चढे चढ्नु नचढे म चढ्छु भनेर चढ्न थाले बा, त्यसका बाजे खैर केही छैन। बाइकलाई यसो स्टार्ट गरे जस्तो गऱ्यो मैले च्वाट्ट लाएर होइन, अनि चक्क लाएर मैले चाहिँ बाइक स्टार्ट गरेँ अनि बाबा छोरी यिनी यस्तो गरेँ। सो नानी चाहिँ फाइनली रेडी भइसक्यो स्कुल जानको लागि र उसलाई बाहिरसम्म बाबाले पुऱ्याइदिन्छन् र नानीलाई यसो बाई बाई गर्नु पर्यो, बाई बाई नानी। सो अनि मेरो भिडियोहरू कस्तो लाग्यो है त, अनि आज मिनी ब्लग ट्राई गरेको, मेरो मिनी ब्लग कस्तो हुन्छ भनेर चाहिँ मैले ट्राई गर्न लाग्यो। म त्यति एक्टिभ छैन र मेरो भिडियोहरू कस्तो लाग्यो है। आजको लागि भिडियो यति नै, बाई बाई।